Cement.
Real School of Nepal, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
YY Gyanjyoti पुस्तकालय।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम एबीसी वाचमा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। संविधान निर्माणको प्रश्नमा यतिखेर विशेष गरी एकीकृत नेकपा माओवादी, नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच तीव्र ध्रुवीकरण देखिएको छ। यता एकातिर एकीकृत नेकपा माओवादी र अर्कोतिर नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको विरोध देखिरहेको छ। नेपाली काङ्ग्रेस र एमाले पछिल्लो समय सात प्रदेश सहितको प्रस्ताव राखेपछि यसबारेमा विशेष गरी एकीकृत नेकपा माओवादी लगायतका दलहरूले विरोध जनाइरहेका छन् भने नेपाली काङ्ग्रेस र एमालेकै सभासदहरूले पनि यो प्रस्तावको विरोध गरिरहेका छन्। आखिर के भइरहेको छ, आज हामी यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता तथा सभासद डाक्टर अमरेश कुमार सिंह। सिंहजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
के भइरहेको छ हेर्नुहोस् त, यो सात प्रदेश सहितको खाका आएपछि अहिले ध्रुवीकरण अलिक बढा जस्तो देखियो राजनीतिक दलहरूबिच है।
एउटा कुरा के भने जुन तरिकाले सात प्रदेशको खाका आयो त्यो फेडरलिज्मै होइन, संघीयताको मूल भावनाको विपरीत आयो। एउटा एडमिनिस्ट्रेटिभ फेडरलिज्म दिने कुरा आयो। एडमिनिस्ट्रेटिभ फेडरलिज्म हामीलाई स्वीकार छैन, स्पष्ट कुरा। हामीले फेडरलिज्मको भनेको सिमानाको मात्र कुरा भइरहेछ, त्यसको राज्यलाई कसरी पावर दिने, जुन विभिन्न प्रदेशहरूलाई कसरी उसलाई पावर दिने, उसलाई इम्पावर गर्ने, त्यहाँको जनतालाई कसरी मेन स्ट्रिममा राख्ने, त्यो कुरा भइरहेको छैन। दोस्रो कुरा, जुन तरिकाले खास गरी मधेसमा जुन तराई मधेसमा जुन प्रदेशको विभाजन गरियो, जुन त्यसमा प्रस्तुत गरिएको छ, त्यो असाध्य अवैज्ञानिक, असाध्य षड्यन्त्रपूर्ण तरिकाले जुन दुईटै दृष्टिकोणले, सामर्थ्यको दृष्टिकोणले पनि, सांस्कृतिक र भौगोलिक दृष्टिकोणले पनि यो अव्यवहारिक छ।
म पहिलो कुरातिर गएँ त, तपाईँले के भन्नु भने सात प्रदेश सङ्घीयताको भावना विपरीत छ भन्नुभयो है।
हो,
तपाईँकै दल र यतिखेर सत्तापक्षी दुई दलले को गठबन्धनमा आएको यो प्रस्ताव हो नि त।
होइन, एउटा कुरा के भने त्यो प्रस्ताव दुईटा दलको आएछ, तर दुईटै दलको कुनै निर्णय छैन। एउटा कुरा दल भन्नुहुन्छ भने, पार्टी भन्नुहुन्छ भने, पार्टी भनेको व्यक्ति होइन। म एउटा पार्टीको, नेपाली काङ्ग्रेसको म कार्यकर्ता हो, म नै पार्टी हुन्। यदि मैले आफूलाई पार्टी ठान्छु भने त्यो गलत व्याख्या हुन्छ। पार्टी भनेको संस्थागत निर्णय हुन्छ, केन्द्रीय कार्य समितिको निर्णय हुन्छ, महासमितिको निर्णय हुन्छ, संसदीय दलको निर्णय हुन्छ। त्यो न एमालेमा भएको छ न काङ्ग्रेसमा भएको छ। हामी पार्टीगत निर्णय, हामी आफू मधेस, तराई मधेसका जुन प्रतिनिधित्व गर्ने सभासद नेपाली काङ्ग्रेसका हस्ताक्षर नै हामी पार्टी सभासदले बुझाएका छौँ कि हामीलाई बैठक बोलायोस्, हामीसँग छलफल गरियोस् र त्यसपछि मात्रै राज्यको पुनर्संरचनाको निर्धारण गरियोस् अनि प्रदेशहरूको सीमा निर्धारण गरियोस्, प्रदेशहरूको त्यो जुन शक्तिको बाँडफाँड, पावरको बाँडफाँड, रिसोर्सको बाँडफाँड त्यो त्यसपछि गरियोस्। त्यो कुरा हामी लिखित रूपमा बुझाएका छौँ। अहिले हाम्रो छलफल हुन सकेका छैन, तर उहाँ सभापतिले, हाम्रो पार्टी सभापतिले आश्वासन दिनुभएछ कि हामी तपाईँहरूलाई बोलाउँछौँ। स्पष्ट हाम्रो धारणा के हो भने कि राजनीतिमा हामी के को लागि राजनीति गर्छौँ? जनताको लागि गर्छौँ। यदि मेरो जनता त्यसबाट पीडित हुन्छ भने, म जहाँबाट प्रतिनिधित्व गर्छु भने आखिर निर्वाचन क्षेत्र किन बनाउँछ? एउटै क्षेत्र पुरै जिल्ला देशभरिको एउटै निर्वाचन क्षेत्र बनाए हुन्थ्यो। विभिन्न निर्वाचन क्षेत्र बनाएर प्रतिनिधित्व गराउने काम किन हुन्छ भने, किन चुनावी प्रक्रियामा निर्वाचन क्षेत्रको आधार, किनकि त्यो निर्वाचन क्षेत्रको त्यो भूगोलमा बस्ने जनताको त्यो भूगोलमा हुने समस्या र त्यहाँको जनताको समस्यालाई त्यो प्रतिनिधिले सही ढङ्गले राज्यको निकायमा उठाउँछ। त्यसको लागि निर्वाचन क्षेत्रको परिकल्पना गरिएको हो। किनकि म इन्टरनेसनल पोलिटिक्सको विद्यार्थी हो। यहाँ के भयो भने जुम्लाको समस्या मैले नै समाधान गर्नुपर्ने, जुन म सर्लाहीबाट प्रतिनिधित्व गरिरहेको छु, या जुम्लाको मान्छे सोच्ने कि होइन मैले नै पुरै विज्ञ छु अनि सर्लाहीदेखि लिएर सप्तरी सिराको सबै कुरा मलाई थाहा छ या मनाङको लाई थाहा छ, त्यो होइन नि। आखिर एउटा अङ्ग्रेजीमा प्रोभर्ब छ, bearer knows where shoe pinches. जुत्ता लगाउने मान्छेलाई थाहा हुन्छ कि किला कहाँ घोचिरहेको छ।
त्यसले कहाँ दुखाउँछ कहाँ घोच्छ भन्ने लाउनेलाई थाहा हुन्छ भने जस्तै।
त्यस्तै म तराई मधेसका प्रतिनिधि, हामीलाई थाहा छ कि तराई मधेसको समस्या कहाँ हो, त्यसलाई कहाँसम्म सिमाना राख्नुपर्छ, त्यहाँको सांस्कृतिक बनावट के छ, त्यहाँको भौगोलिक बनावट के छ।
हुन्छ अमरेशजी, म यो मधेसको बारेमा कुरा गर्नुभन्दा अगाडि यसमै कुरा गर्न चाहेँ अलिकता। तपाईँले भन्नुभयो यो सात प्रदेशको यो खालको प्रस्ताव कहाँबाट आयो, पार्टीको आधिकारिक कुनै पनि निकायबाट यो एक खालको भनौँ न इन्डोर्स भएर आएको छैन भन्नुभयो। त्यसो कहाँबाट कसको इन्ट्रेस्टले किन आयो त तपाईँकै दलको यो प्रस्ताव?
होइन, एउटा कुरा यो प्रस्ताव सरकारको हुन्छ, किनकि सरकारमा भएको दलले गरेको हो, सरकारको प्रस्ताव हुनसक्छ। पार्टीको प्रस्तावको लागि हामी बारम्बार भनिन्छौँ पार्टीको संस्थागत निर्णय हुनुपर्छ।
सरकारमा त तपाईँको दलको नेतृत्व छ।
होइन त सरकार र पार्टी फरक फरक छ नि। पार्टीको आफ्नो धारणा छ, म पार्टीको व्यक्ति हो, म पार्टीको कुरा बोलिराखेको छु। आखिर म काङ्ग्रेसमा छु, म मधेसको छु, म मधेसको कुरामा आफ्नो पार्टीमा सरकारमा विभिन्न ठाउँमा उठाउँछु।
त्यही त, सुशील कोइरालाजी यतिखेर सरकारको प्रमुख हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँको नेतृत्वमा सरकार छ, तर उहाँ नेपाली काङ्ग्रेसको सभापति पनि त हो।
हजुर,
उहाँले बोलेको कुरो त केवल सरकारको कुरो हुँदैन, उहाँ पार्टीको कुरो, नेपाली काङ्ग्रेसको पनि त आधिकारिक धारणा हुन्छ।
नेपाली काङ्ग्रेस होइन। एउटा कुरा
त्यो
ए सुशील, म तपाईँलाई के भन्न चाहन्छु भने कि व्यक्ति संस्था हुन सक्दैन।
के भइराखेको छ त्यसो भए नेपाली काङ्ग्रेसलाई भनिदिनुहोस् त अमरेश।
होइन, नेपाली काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेस त हामी सबै त्यहाँ हाम्रो पार्टीभित्र अहिले छलफल जारी छ कि संस्थागत निर्णय गर्नुपर्छ।
तर जुन ढङ्गबाट अहिले सात प्रदेशको आयो नि यस्तो खालको प्रस्ताव र यसको लागि अलिकता ध्रुवीकरण पनि बढिराखेको देखियो, विशेष गरी एकीकृत नेकपा माओवादीले यसको
होइन, यो प्रस्ताव पासै हुन सक्दैन। एउटा कुरा तपाईँलाई प्रश्न के बुझ्नुहोस् भने यहाँ बारम्बार मैले अहिले मिडियाको पनि बायसनेस देखिरहेको छु
कस्तो भएको छ?
कि सही कुरा नलाइदिने। जसरी म तपाईँलाई बताउँछु कि कुन आधारमा, राजनीतिक आधारमा गर्दैछु, म कानुनी र संवैधानिक आधार खोज्दैन कि दुई तिहाईबाट या भोटिङबाट संविधान आउँछ, यो मलाई पत्यार लाग्ने कुरै छैन। म राजनीति गर्छु, राजनीति पढ्छु, राजनीति पढेको पनि छु। त्यस कारणले म राजनीतिक कुरा जहाँ कानुन र संविधान अवरुद्ध हुन्छ त्यहाँ राजनीतिले निकास दिन्छ, र यहाँ राजनीति अवरुद्ध छ त्यहाँ कानुन र संविधानले निकास दिन सक्दैन। एउटा कुरा भने राजनीति अवरुद्ध भएपछि कानुन र संविधानको काम लाग्दैन। तपाईँ सञ्चारकर्मीहरूले के गर्नुहुन्छ भने कानुन र संविधानिक कुरा मात्र, टेक्निकल कुरा मात्र गर्ने, राजनीतिक कुरै नगर्ने।
ल आज दुवै कुरा गर्नु, विशेष गरी राजनीतिक कुरामा केन्द्रित भएर कुराकानी गर्नु त तपाईँले के भन्नुभयो भने सहमति भएन भने प्रक्रियाबाट संविधान आउँदैन।
हजुर, आउँदैन आउँदैन। म एकदमै तपाईँलाई बडा दृढताको साथ, बडा एसर्टिभनेस र ठोकुवा भन्छु कि प्रक्रिया त प्रक्रिया हो, तर सहमतिको प्रक्रिया आफैमा दोषी होइन। तर कस्तो प्रक्रिया, बहुमतीय प्रक्रिया या द्वितीयको प्रक्रिया या सहमतीय प्रक्रिया, प्रक्रिया त प्रोसेसको नाम हो नि। त प्रक्रिया आफैमा खराब होइन, तर मैले प्रक्रियाको कुनै भन्छ कुनै पनि बहुमत या द्वितीयको प्रक्रियाबाट संविधान जारी गर्न सकिँदैन। त्यो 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 होइन, त्यो होइन, त्यो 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 जारी गर्नुको अर्थ के हो भने देशमा द्वन्द्व निम्त्याउने हो।
त्यसो भए के भन्थ्यो भने सहमति हुन सक्दैन है।
त्यो जारी गर्नुको हो भने 12 बुँदे तोड्नु हो। त्यो जारी गर्नुको अर्थ बृहत शान्ति सम्झौता तोड्नु हो। त्यो जारी गर्नुको अर्थ के हो भने संविधान सभाको औचित्य नै समाप्त गर्नु हो। संविधान सभा यस्तो हो भने संविधान सभामा विभिन्न समुदाय वर्गको प्रतिनिधिहरू छन्, विभिन्न क्षेत्रको प्रतिनिधिहरू छन्, विभिन्न पार्टीका प्रतिनिधि छन्। त्यो सबैको भावनालाई समेटेर मिनिमम, मैले म्याक्सिमम त सम्भवै छैन, तर मिनिमम सहमतिको डकुमेन्ट बनेन भने म तपाईँलाई के भन्न चाहन्छु भने त्यो संविधान दुई तिहाईबाट या जबरन कुनै एउटा दृष्टिकोणले मात्र लाउन खोजियो भने त्यो संविधान त्यही संविधान सभाको कम्पाउन्डभित्र बाल्ने काम हुन्छ। जब संविधान सभाको कम्पाउन्डभित्रै जलाउने काम हुन्छ भने त्यो संविधान जारी कसरी, लागू कसरी हुन्छ? एउटा कुरा। दोस्रो कुरा तपाईँलाई म के भन्छु भने जुन तपाईँहरूले दुई तिहाई गर्नुहुन्छ भने जुन काङ्ग्रेस एमालेको सभासदहरू तराई मधेसको सभासद त्यसमा कन्भिन्सै छैन भने त्यसले भोलि भोट हाल्ला के गारन्टी?
पार्टीले व्हिप लगाउला नि त तपाईँहरूलाई,
संविधान सभाको नियमावली पढ्नु व्हिप छैन त्यसमा। एउटा कुरा होइन, यो
व्हिपले पनि एउटा बाध्यता होला नि त अमरेशजी होइन, पार्टीले गरिहाले यसको विरुद्धमा के जानु, फर्किन क्रस गर्नु भन्ने होला नि त।
होइन, एउटा कुरा के भने म तपाईँलाई के भन्छु भने पार्टीमा हामी अहिले इनर डेमोक्रेसी खोजिरहेको छौँ, पार्टीमा हामी संस्थागत नखोजिरहेको छौँ। हामी पार्टी, किनभने जनताको बिचमा पार्टी सफल भए पनि जहाँ पार्टी सफल हुन्छ नि। एउटा कुरा के भने म मधेसी जनताको भावनाको विरुद्ध जान सक्दैन, एउटा कुरा क्लियर हो। किन म मधेसबाट मेरो भोटर जुन छ मेरो जनताले मलाई त्यसैले चुनाएको छ कि म यो गएपछि मेरो अधिकारको रक्षा गर्छ, यो गएपछि मेरो क्षेत्रको विकास हुन्छ। म त्यो नैतिकता लिएर म उनीहरूको भोट लिएको छु।
अमरेशजी त्यसो भए के त हेर्नुहोस् त, चारतिर फर्केका चार राजनीतिक दलहरूलाई मिलाउनु पर्ने यो ऐतिहासिक अवसर है, त्यो मिलाएर एक खालको संविधान भनेको सबैको साझा दस्तावेज हुनुपर्ने, सबैलाई मिलाउनु पर्ने यो अवसरमा अब आफ्नै पार्टीभित्र यो खालको असन्तुष्टिलाई पनि मिलाउन सकिएको छैन। तपाईँले जुन तर्क गरिराख्नु भएको छ यसले म के एउटा निष्कर्षमा पुग्छु भने राजनीतिक दलहरू आफ्नै सभासदलाई त सन्तुष्ट पार्न सकिराखेका छैनन् भने चारतिर फर्केका राजनीतिक दलहरूलाई
होइन होइन, यसको कारण के हो भने यो राजनीति सुरुदेखि नेपालको राजनीति अहिले होइन, अहिले कसैलाई दोष दिन उपयुक्त मात्र हुँदैन। यो सुरुदेखि भारदारी सिस्टमबाट निस्केको राज्य
ए राणाकालमा जुन खालको भारदारी सिस्टम हुन्थ्यो त्यस्तै खालको छ अहिले
हो। शाहकालमा पनि त्यही हो, पञ्चायत पिरियडमा पनि त्यही हो, बहुदलमा पनि त्यही हो, गणतन्त्रमा पनि त्यही हो।
गणतन्त्रमा अहिले नि त्यही।
किनकि आफ्नै नाता गोतालाई नै देश ठान्ने, आफ्नै नातागोता नियुक्ति भएपछि पुरै देश सफल हुने लोकतन्त्र भन्ने त्यही हो। त्यो परिभाषाले अब चल्दैन, किनकि 62-63 को आन्दोलनले के जनताले त्यहाँ एउटा एस्टेब्लिस गरिदिएछ भने देश सङ्घीय हुनुपर्छ, समावेशी हुनुपर्छ। अब यहाँ हेर्नुहोस्, सर्वोच्चको नै कुरा गर्छु। सर्वोच्च सबभन्दा मोस्ट कन्जर्भेटिभ संस्था सर्वोच्च हो।
सर्वोच्च अदालतको कुरा गर्नुभयो,
सर्वोच्च अदालतले के गर्छ भने यदि कुनै समावेशी कुरा गर्छ भने, जबकि संविधान इम्पोर्टेन्ट हो, संविधान कानुनभन्दा माथि हुन्छ, ऐनभन्दा माथि हुन्छ, संविधान मेन संविधान मूल कानुन हुन्छ।
त्यो मूल कानुन हो है।
जबकि संविधानमा लेखिसकेका छ भने कि राज्यको सम्पूर्ण अङ्ग समानुपातिक र समावेशी हुन्छ लेखेको छ, तपाईँ त्यहाँ धारा पल्टाएर हेर्नुहोस्।
हजुर हजुर।
तर यदि कुनै निकायमा यदि समावेशी गरिएको छैन भने यदि कसैले रिट दिन जान्छ भने उल्टै सर्वोच्चले उल्टो फैसला गर्छ। किन कि राज्यको जुन निकायहरू छ त्यो डिभ्यालुसन वास्तवमा डिसेन्ट्रलाइज हुन्छ कि हुँदैन? जनताको पावरमा अहिलेसम्म पावर इलिटहरूको हातमा छ, पावर हुने खानेहरूको हातमा छ, जनतामा वास्तविक पावर जाने कि नजाने? संहिता त्यहाँ हो। संहिता भूगोलको विभाजन मात्र होइन, संहिता पावरको विभाजन हो, पावर संहिता रिसोर्सको विभाजन हो, संहिता अवसर र चुनौती हो, अनि त्यहाँको विकास गर्ने अवसर हो, संहिता उसको सम्मानको कुरा हो, संहिता भनेको आइडेन्टिटीको कुरा हो। संहिता भनेको आखिर
सात प्रदेशले कति इन्कर्पोरेट गर्छ तपाईँले भने यी कुराहरू? सात प्रदेशको जुन प्रस्ताव आइराखेको छ
मधेसको सन्दर्भमा त गर्दैन।
यो प्रशासनिक खालको मात्रै संहिता भयो,
यो संहिता प्रशासनिक खालको संहिता हो यो होइन।
14 अञ्चल 75 जिल्ला अथवा 5 बिघा क्षेत्र जस्तै हो।
14 अञ्चल 75 जिल्ला सफल भएको भए आज मुलुकमा समस्या हुन्थेन। एउटा कुरा म बताउँछु, 14 अञ्चल 75 जिल्लाकै कारण विकास देशको हुन सकेन, जनताको पहिचान स्थापित हुन सकेन, जनता मेन स्ट्रिममा राष्ट्रियको राजनीतिमा आउन सकेन, राष्ट्रकोमा उसको रिफ्लेक्सन हुन सकेन।
त्यही हजुर।
जब जनतामा फ्रस्ट्रेसन भयो त्यसै कारणले माओवादी 10 वर्ष माओवादी जनयुद्ध भयो, त्यसै कारणले मधेस आन्दोलन भयो, त्यसै कारणले थरुहट आन्दोलन भयो, त्यसै कारणले जनजातीय आन्दोलन भयो। यो सबै समस्याको जर नै यो 14 अञ्चल 75 जिल्ला प्रशासनिक निकाय बनाएर हो। किनभने एउटा कुरा के भने तपाईँलाई म बताउँछु कि फ्रस्ट्रेसनको कारण के,
सामाजिक अन्याय भयो समाजमा।
विभेद जब हुन्छ, डिस्प्यारिटी हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ लडाइँ खाने र हुने खाने र हुँदा खानेको, हुँदा खानेको देश कहिले पनि बन्न दिने, हुने खानेको जहिले पनि बन्ने भयो, हुने खाने जहिले पनि सत्तामा रहने भयो, जुनसुकै नाउँमा हुने खानेको यदि मात्र देश हुने भयो भने त हुँदा खाने त कहिले पनि मेन स्ट्रिमिङ नहुने भयो।
त्यसकै अमृतजी, त्यसकै अन्त्यको लागि आइराखेको हो नि यो बहसहरू। हेर्नुहोस् त, हामी यहाँ क्षेत्रीय रूपमा भएका उत्पीडन, जातीय रूपमा भएका, भाषिक रूपमा भएका होइन, र विभिन्न लैङ्गिक रूपमा भएका उत्पीडनको अन्त्य गर्न, सम्बोधन गर्नको लागि संहितामा जाने भन्ने हो होइन।
हो
तर के गर्ने, जुन अप्रोचहरू आइराखेका छन्, जुन प्रस्तावहरू आइराखेका छन्, यतातिर नेपाली काङ्ग्रेस नेकपा एमाले खालको ल्यायो, उता एकीकृत नेकपा माओवादीको छ, उता आदिवासी जनजातिहरूको छ भनेपछि
होइन? यसको समस्या म तपाईँलाई बताउँछु, यसको मूल समस्या तपाईँ बुझेर। यो देशमा आजको दिनमा म सङ्ख्याको कुरा गरेको होइन, म technically I am not technician,
technocrat होइन तपाईँ, राजनीतिक मान्छे हो। ल त्यही अनुसार
म पोलिटिसियन, म पोलिटिकल एङ्गलले सोच्ने हो। यो देशमा दुईटा आजको दिनमा राजनीतिक फोर्स हो। सङ्ख्या जसको जति होस् म त्यसमा जानु छैन, त्यसले त्यसको कुनै औचित्य छैन सङ्ख्याको आजको दिनमा। तपाईँलाई म बताउँछु, एक लेभलको संवैधानिक र कानुन रूपले होला, तर राजनीतिक रूपले त्यसको औचित्य छैन। राजनीतिक रूपले के को औचित्य छ भने यो देशमा दुई थरीको राजनीतिक शक्ति हुन्। एउटा 46 सालले जनआन्दोलन गरेको, त्यसबाट उब्जिएको, त्यसबाट एस्टेब्लिस भएको राजनीतिक फोर्स, चाहे काङ्ग्रेस, हाम्रा पार्टी काङ्ग्रेस हुन्, एमाले हुन् या राप्रपा हुन्, र 62-63बाट जन्मिएको राजनीतिक फोर्स एकीकृत नेकपा माओवादी अथवा मधेस केन्द्रित राजनीतिक दल वा जनजातिहरू, जनजातिको अधिकारको लागि बनेको पार्टीहरू, भने मूलभूतले दुईटा राजनीतिक फोर्स हो।
भएका
46 सालको आन्दोलनबाट निस्केको जन्मेको राजनीतिक दल र 62-63 आन्दोलन, यो दुईटाको दस्तावेज नै सहमतिको दस्तावेज हुन्छ।
हजुर जसलाई
त्यो दुईटाको सहमतिको दस्तावेज नै संविधान हुन सक्छ। यदि 62-63 को आन्दोलनबाट जन्मेको राजनीतिक फोर्सलाई पुरै बाइपास गर्यो भने त्यो माओवादी जनयुद्ध, मधेस आन्दोलन, थरुहट आन्दोलन त्यसको औचित्य नै समाप्त गर्छ, फेरि त्यो आन्दोलनको लागि बाध्य बनाउँछ। त्यो आन्दोलनको विकल्पै हुँदैन नि। आखिर त्यसको आश मरेपछि, फ्रस्ट्रेसन भएपछि त के गर्छ मान्छेले? आन्दोलन गर्छ। फ्रस्ट्रेसन भएपछि त मान्छे आत्महत्या गर्छ नि। त्यसमा आत्महत्या भनेको त के हो? आन्दोलन पनि के हो? देशको लागि त क्षति नै हो नि,
सेल्फ डिस्ट्रक्सनतिर जान सक्छ भन्नुभयो।
जान सक्छ। यदि मात्र 62-63 को नै गऱ्यो भने 46 सालको फोर्स पनि एलिमिनेट गरेर सकिँदैन।
एक अर्कोलाई निषेध गर्नु भएन भन्नुभयो तपाईँले होइन?
यिनीहरू अहिलेको अवस्था के हो भने एक अर्कोको इगोलाई हर्ट नगरौँ, एक अर्कोको भावनालाई सम्मान गर्दै एउटा सही वातावरणमा, एमिकेबल वातावरण, एउटा कुरा के भने जबसम्म एउटा एमिकेबल वातावरण हुँदैन, विश्वसनीय वातावरण हुँदैन, सौहार्दपूर्ण वातावरण हुँदैन, तबसम्म यो अहिलेको प्रक्रिया अगाडि बढ्न सक्दैन।
विश्वसनीय वातावरण हुनु पर्यो। तर पछिल्लो समय ध्रुवीकरण बढाएको देखि तपाईँले भनेका ती दुई शक्तिहरू बिच, एकातिर एकीकृत नेकपा माओवादी लगायत मधेसवादी अन्य आदिवासी जनजातिहरू र एकातिर नेपाली काङ्ग्रेस नेकपा एमाले लगायतका पार्टीहरू बिचमा जुन तीव्र ध्रुवीकरण देखिया छ
अहिले के भएको छ भने हेर्नु हो, यो दुई शक्तिको बीचमा ध्रुवीकरण बढ्नु, दुईटा शक्तिको बीचमा आरोप प्रत्यारोप सुरु हुनु, दुई शक्तिको बीचमा द्वन्द्व हुनु, यो देशको लागि दुर्भाग्यपूर्ण हुन्छ।
त्यही भइरहेछ। पुलको काम कसरी गर्ने त? ल दुईटालाई नमिलाइकन हुन्न भन्नुभयो तपाईँले।
होइन, एउटा कुरा के भने मैले बारम्बार भनिरहेको छु कि सहमतिको कुनै विकल्प छैन। तपाईँले कसैले भन्छ कि सहमतिको रटना फेरि संविधान नआउने हो। एउटा कुरा भने संविधान आउने र त्यो संविधान त्यहीँबाट जसले त्यो संविधान लागुै नगराउन सक्ने भने म तपाईँलाई एउटा साधारण इक्जाम्पल दिन्छु। अन्तिम संविधानमा धेरै कोसिस गर्यो कि संहिताको कुरा लेखौँ, त्यो बेला माओवादी पनि छोडिदियो कि ठिक छ संहिता बिना पनि हुन्छ।
एकात्मक शासन पद्धतिको अन्त्य मात्रै लेख्न पुग्यो जसले गर्दा मधेस आन्दोलन भयो होइन अमृतजी?
र मधेस आन्दोलन र एउटा मात्र त्यो बेला उपेन्द्र यादवजी एउटा सानो भनौँ न एनजिओ जस्तै फोरम थियो,
गैर सरकारी संस्था जस्तै हुनुहुन्थ्यो। हजुर, अधिकारको लागि लडिरहनु भएको थियो।
गैर सरकार, उहाँले एउटा संविधान बालेपछि पुरी मधेस आन्दोलन र देशलाई अरबौंको क्षति भयो। त्यो मधेसको क्षति मात्र होइन, देशको क्षति पनि। मधेसमा क्षति हुनु भनेको देशको क्षति हो, पहाडमा क्षति भने उनीहरूको देशको क्षति हो। चाहे जहाँ पनि नेपालभित्रको जुनसुकै कोनामा क्षति हुनु, जुनसुकै कोनामा आन्दोलन हुनु, जताको पनि जनता मर्नु नेपाली नै मर्ने हो, त्यो राष्ट्रको नै क्षति हुने हो। त्यो अभिप्रायले हामी हाम्रो नेताहरू गाइडेन्स हुन सकेन। यही सर्ट साइटेडनेसको कारणले, यही व्यक्तिगत इन्डिभिजुअल सेल्फ सेन्टर्ड इगोको कारणले माओवादी जनित भएको 17,000 नेपालीले ज्यान गुमाएको। यही सेल्फ सेन्टर्ड र इगोको कारणले कि म जे चाहन्छु त्यही हुन्छ र त्यही सत्य अन्तिम सत्य हो भने त्यसको धङधङ्गीले मधेस आन्दोलन भयो र मधेसमा 54-56 जना ज्यान गुमायो, अर्बौंको क्षति भयो। फेरि अहिले त्यही धङधङ्गी चलिरहेछ।
अमृतजी तपाईँले हजुर
अहिले एउटा कुरा भने दलको नेताहरूमा एउटा सामञ्जस्य, एउटा लिबरल एटिच्युड, एकोमोडेटिभ हुनु कि ठिक छ, आन्दोलन जनता त सबै हुन्छ नि।
हजुर
त्यस कारणले त्यो एटिच्युडले
अमृतजी तपाईँको कुरा सुन्दर लाग्यो, सुन्दर मिठो पनि लाग्यो, तर व्यवहारमा यो सम्भव छ ल भन्नुहोस् त, कसरी सम्भव छ ल भन्नुहोस् त मलाई।
एउटा कुरा व्यवहार मैले भने नि कि चार फोर्सको मिनिमम सहमतिको, मैले अहिले कन्टेन्टमा जान खोजेको होइन,
त्यो त त्यही चार फोर्सको मिनिमम सहमति ल, सबैको सहमति हुन नसकेला होइन, म्याक्सिमम भनौँ न ल, 80% सहमति ल होइन,
म्याक्सिमम सहमतिको जति संविधान 80% 85% सहमति भने त्यो 15%लाई त्यो थेक्न सक्छ।
हजुर ल
तर एउटा कुरा के भने मैले भने नि कि एकीकृत नेकपा माओवादी एउटा आन्दोलनको नाउँ हो, किनकि जनयुद्ध भएको कारणले मैले आन्दोलन भन्छु।
गणितमा अहिले जेसुकै भए पनि होइन त, तपाईँले त्यो भन्नुभयो।
गणितले राजनीति चल्दैन नि, गणितले सरकार बन्छ। सुन्नुहोस्, राजनीति र सरकार फरक फरक कुरा हो। सरकारमा नेपालमा हजारौं मान्छे मन्त्री बने तर नेपाली जनताले 10 जनालाई पनि याद गरेका छैन। सरकारमा 37 जना प्रधानमन्त्री बने, तपाईँले 37 जनामा कतिजना प्रधानमन्त्रीको नाउँ छ त्यो सिंहदरबारमा फोटो झुन्डाउने काम मात्र हो नि। तर यो जुन गणितले सरकार बनाउने काम गर्छ, गणितले या कानुनले अदालतमा फैसला गर्ने काम छ, त्यसले निकाल्ने। मैले एउटा इक्जाम्पल दिन चाहन्छु।
हजुर
जस्तै बाबुरामजीको सरकार थियो, चुनाव हुन सकिरहेको थिएन, नियम कानुन त सबै छँदै थियो नि, आखिर यही अन्तरिम संविधान थियो, तर चुनाव त भइरहेको थिएन नि।
हजुर
के कारणले भइरहेको थिएन कि राजनीति अवरुद्ध थियो। तर त्यही एउटा टेक्निकल सरकार, त्यही एउटा माने न्युट्रल सरकार भनौँ न, खिलराज रेग्मीजीको अध्यक्षतामा बनेको सरकारले बडा शान्तिपूर्ण तरिकाले चुनाव त गराइदियो, निकास राजनीति निकास दियो नि। आखिर त्यो बाधा अर्काउ 25 बुँदे बाधा अर्काउ जुन थियो त्यसले एउटा राजनीतिक निकास हो, त्यो कानुनी मान्यता उसको छैन, संवैधानिक मान्यता छैन, पछि त हेर्नुहोस्।
कानुनका हरफबाट त्यो निष्कर्ष निस्किन सक्दैन थियो, राजनीतिक लेभलमा एउटा डिसिजन भयो।
त त्यस कारणले एउटा कुरा भने मैले त्यो बेलाको मैले राष्ट्रपतिलाई भनेको थिएँ, उहाँले विभिन्न धाराको कुरा गर्दैन थियो, के हुन्छ भने कानुनको मान्छेलाई गयो भने यदि वकिललाई भेट्यो भने त्यो विभिन्न धारा र कानुनको मात्र कुरा गर्छ।
हजुर हजुर
म एउटा राष्ट्रपतिलाई पनि भने कि त्यो धाराको काम छैन जुन धारामा पानी आउँदैन। मैले जे अलिकति लाइट वेटमा भनेको थिएँ, यो काठमाडौँको धारा जस्तै भयो कि पानी कहिले पनि नआउने, मलम्चीको नाउँमा आइराख्ने धारा मात्र घरमा राखिराख्ने। त्यस्तै एउटा बार एसोसिएसन प्रोग्राममा धेरै थियो, खास गरी एमाले काङ्ग्रेसका वकिल साथीहरू थियो। उनीहरूले भनेको अमृतजीहरू त खतम पार्नुभयो, यो त अदालत पनि हाम्रो खतम हो। त्यो मैले भने हेर्नुहोस्, यदि यो अन्तरिम सरकार, यो यदि खिलराजीको सरकार चुनाव गराउन सक्यो भने योभन्दा सफल सरकारै कुनै हुँदैन। राजनीति निकास दिन सक्यो भने, यदि दिन सकेन भने त्यो असफल सरकार हुन्छ, त्यसले त्यो प्र्याक्टिस रङ मानिन्छ। तर त्यस कारणले अहिले तपाईँले धारा र कानुनको कुरा मलाई नभन्नुहोस्, उहाँहरूले धेरै धेरै आन्दोलन गर्नुभयो, कहिले पट्टी बाँध्नुभयो, कहिले सर्व विरोध गर्नुभयो, कहिले भन्नु प्रधान न्यायाधीशबाट राजीनामा गर्नुभयो, के के कुरा उठाउनुभयो। त्यो कुराको कुनै सान्दर्भिकता रहेन जब लास्ट मन्सी 4 मा सफलतापूर्वक निर्वाचन भयो।
निर्वाचन भयो
त्यसपछि त्यो वकिलहरूको मुखमा बुझो लाग्यो, त्यो बोल्नै सकेन।
भनेपछि।
पछि मैले भने ए मलाई त त्यो बेला एकदम जिस्काइराख्नु भएको थियो कि तपाईँले नियम कानुनको धजी उडाइदिनु, संविधानको धजी उडाइदिनु, धाराको गर्नु। त्यस्तै अहिले जुन दुई तिहाईको कुरा गर्छ, म उहाँहरूलाई ठ्याक्कै यही कुरा भन्नु भन्छु, त्यो टेक्निकल र संवैधानिक कुरा हुन सक्छ, त्यो राजनीतिक कुरै हुन सक्दैन, त्यसले राजनीति बिगार्न बाहेक केही हुनै सक्दैन र त्यसले संविधान जारी गर्न सक्दैन।
तर अमरेशजी सुन्नुहोस् त, मैले नेपाली काङ्ग्रेस र नेकपा एमालेका ठुला नेताहरूलाई पनि तपाईँ बसेकै कुर्सीमा राखेर सोद्धाखेरि उहाँ के भन्नुहुन्छ भने उहाँहरू होइन सहमतिको लागि म्याक्सिमम् प्रयास गरौँ, भएन भने एक खालको प्रोसिजर छ नि होइन, संविधान सभाभित्रको बहुमतको प्रक्रिया, त्यो भोटिङ प्रोसेसमा हालिदियो, टुङ्गिन्छ कुरो, त्यसरी आउँछ संविधान भन्नुहुन्छ उहाँहरू।
यो एउटा कुरा के भने अब कसले के भन्नुहुन्छ त्यो जवाब उहाँसँग लिनुहोस्। म आफ्नो मान्यता र मैले आफ्नो बुझेको बुद्धि मात्र
होइन तपाईँले यो भन्नुभयो, तर अहिलेको यो डिस्कोर्सको मूल प्रवृत्ति भनेको अहिले त्यतातिर छ।
होइन। दुई तिहाई कसरी पुग्छ? जस्तै काङ्ग्रेस एमालेको जुन सभासदले हस्ताक्षर दिएर बुझाएको छ भने त्यसमा चित्त बुझेन भने त्यो भोट हाल्छ?
काङ्ग्रेस एमालेसँग छ नि त, तपाईँहरूसँग छ नि
एमालेको जुन अहिले थारू अहिले 18 जना साधु सरी थारूहरूले छुट्टै अहिले हस्ताक्षर एमाले काङ्ग्रेस माओवादी तराई बेस पार्टी तराई केन्द्रित पार्टीका थारू सभासदहरूले भन्यो कि हामीलाई यो संहिता स्वीकार छैन, हामीलाई कञ्चनपुर कैलाली चाहियो, सुनसरी मोरङ झापा चाहियो भनेको छ नि, हामी पनि त्यही भनेको छौँ।
हजुर
त त्यो भनेको छ भने त्यो जुन सभासदै कन्भिन्स नभएको जसले भोट दिनु छ भने त्यसलाई कसरी टाउको गर्ने? जसरी मैले आउँछु कि आउँदैन तपाईँको स्थितिमा तपाईँको ग्यारेन्टी के जबसम्म म यस भन्दैन।
हजुर।
त्यस्तै तपाईँले 404 देखाउने या 406 देखाउने, तपाईँले त्यो 404सँग सोध्नु भएको छ? तपाईँले एकजना नेतालाई सोध्नुहुन्छ भन्छ कि हामी 404 हो,
ए भनेपछि भोटिङ प्रोसेसमा गए पनि मेजोरिटी भोट नपाउने सम्भावना छ यो प्रस्तावमा।
त्यो सम्भावना त्यतिकै छ। त्यसलाई त्यो पाटोलाई पनि इग्नोर गर्न मिल्दैन।
ल, नेपाली काङ्ग्रेसका पनि अहिले 38 सभासदहरूले 7 प्रदेश सहितको त्यो प्रस्तावलाई विरोध गरेर हस्ताक्षर बुझाउनु भएको छ है तपाईँहरूले।
हामी एकदम हाम्रो एकदम के भने हाम्रो एक बुँदे नै प्रोग्राम हो कि एक बुँदे हाम्रो डिमान्ड के हो भने यो जुन संहिताको बारेमा हामी अरू कुरामा बोलेका छैन, हामी संहिताको बारेमा बोलेका छौँ। संहिताको कुरामा हाम्रो एकदम प्रष्ट अनान छ कि सुनसरी मोरङ झापा मधेसमा हुनुहुन्छ, मधेसका जिल्ला हुन्, तराई मधेसका जिल्ला हुन्, तराई मधेसका कुनै पनि जिल्ला पहाडमा गाम्न पाउँदैन। म तपाईँलाई प्रश्न रूपले भन्न चाहन्छु, चाहे चितवन होस् चाहे कञ्चनपुर कैलाली होस्, यो यदि कुनै व्यक्तिको इन्ट्रेस्ट सुनसरी मोरङ झापा पहाडमा गाम्नु छ भने, उहाँ पहाडी मुलुकमा हुनुहुन्छ भने, त्यस्तै मेरो पनि त मधेसी मुलुकको नेता छु, मेरो पनि इन्ट्रेस्ट छ भने उहाँको इन्ट्रेस्ट पार्टीको लाइन हुने, मेरो इन्ट्रेस्ट पार्टीको लाइन किन हुने? या तराई मधेसको कुनै पनि सभासदको त्यो कुरा बोल्दाखेरि काङ्ग्रेसको त्यही सभासद बोल्दाखेरि त्यसको लाइन पार्टीको लाइन किन हुने? या त पार्टीले निर्णय गरोस्, पार्टीले निर्णय गर्छ भने हाम्रो विचार अल्पमतमा भए पनि हामी मान्छौँ। मैले भन्छु नि, हाम्रो पार्टी सिस्टममा के हुन्छ भने पार्टीको निर्णय मान्नै पर्छ अथवा त्यो पार्टी छोड्नुपर्छ यदि पार्टीको निर्णय मानेन भने। त हामी के हुन्छ, हामी पार्टीभित्र आफ्नो विचार राख्न चाहन्छौँ, पार्टीभित्र हामी आफ्नो कुरा राख्न चाहन्छौँ कि हाम्रो रेसनल के। म एउटा बताउनुहोस् कि सप्तरीको र सुनसरीको प्रोक्सिमिटी छ, कल्चरल मिल्ने, भूगोल मिल्ने, भाषा मिल्ने, संस्कृति मिल्ने, या मोरङको कि ताप्लेजुङ इलाममा 5 थर मिल्छ? त्यसलाई 5 थर ताप्लेजुङ जोड्न कारण के? त्यो कारण त हामीलाई बुझाइदिनु पर्यो नि, होइन?
मलाई अझै स्पष्ट भनिदिनुहोस् त।
दोस्रो कुरा, कञ्चनपुर कैलालीलाई त्यो माथिको डल्लेधुरा अछाम बझाङ बैतडी दैलेखसँग राख्ने कारण के, त्यो मलाई बुझाइदिनु पर्यो नि, हामीलाई कन्भिन्स गरिदिनु पर्यो नि। ठिक छ, मेरो बुद्धि पुगेन, हामी सभासद जुन सिग्नेचर छ त्यसको बुद्धि पुगेन, बुद्धिको जुन जसले पोका राखेको छ त्यो पोकावालाले त हामीलाई बुझाइदिनु पर्यो नि, हामी अल्प बुद्धिवालालाई, होइन? दोस्रो कुरा, तिनवटा नदी कुरा, यो तिनवटा नदीको हो, नारायणी, कोशी, कर्णाली।
तपाईँहरूले अङ्ग्रेजी
यो भोलिको दिनमा के छ भने अमेरिकन एउटा रिपोर्ट छ कि 2030 पछि दुनियाँमा पानीको लागि लडाइँ हुन्छ, जसरी अहिले पेट्रोलियमको लागि लडाइँ भइरहेछ, जुन मिडल इस्टमा जम्मै गल्फ कन्ट्रीहरूमा जुन लडाइँ हुन्छ त्यो पानीको लागि, पेट्रोलियमको लागि त हो नि।
पेट्रोलको लागि हजुर
त्यस्तै अबको 15 वर्षपछि दुनियाँमा पानीको लागि लडाइँ हुन्छ, पिउने पानीको समस्या हुन्छ, किन समुद्रको पानी त पिउने खालको त छैन।
छैन।
पानीको लागि लडाइँ हुन्छ भने भोलि मधेसका फर्टाइल ल्यान्ड छ, सिँचाइ कहाँबाट गर्ने? कि हामी अरू राज्यसँग मागेर किनेर पानी होइन? दोस्रो कुरा के भने हामी जस्तै सुनसरी कोरिडोर हो या दुबी कोरिडोर हो, औद्योगिक कोरिडोर, हामी त रेभेन्यू पनि चाहिन्छ नि। जस्तै वीरगञ्ज भन्सार छ भने त वीरगञ्ज भन्सार त सेन्टरमा हुन्छ नि, भन्सारको पैसा त वीरगञ्जबाट राख्न पाइँदैन नि। र मेरो भनाइ स्पष्ट के बुझ्नुहोस् भने हामी डेभलपमेन्ट प्रक्रियामा आफूलाई मधेसलाई राष्ट्रसँग जोड्न चाहन्छौँ। हामी के चाहन्छौँ भने कि मधेसी जनताको आइडेन्टिटी चाहन्छौँ।
मलाई अझै स्पष्ट ढङ्गले राखिदिनुहोस् त, 7 प्रदेशको विरोध गर्नुको मुख्य ठ्याक्कै कारण चाहिँ के? सुनसरी, मोरङ, झापा काहीँ मिसाउन खोज्यो भन्ने मात्रै हो कि अरू केही हो?
यसको होइन, जस्तै त्यसको विरोध कारणको सुनसरी, मोरङ, झापा, कञ्चनपुर, कर्णाली, चितवन मिसाउँदाखेरि के हुन्छ भने एउटै संस्कृतिको व्यक्ति दुईटा राज्यमा विभक्त गरिन्छ।
होइन, मैले यो बुझेँ, तपाईँहरूको विरोधको कुरो यति मात्रै हो अथवा सात प्रदेश सहितको जुन खाका छ तपाईँकै दलको र नेकपा एमालेको, यसमा अरू पक्षमा कहाँ तपाईँहरूको विरोध र विमति हो?
होइन, हाम्रो भनाइ के भने कुनै पनि राज्यको पुनर्संरचना गर्दाखेरि हामी तराई मधेसका सभासदहरूको के छ भने कि हाम्रो जुन भूगोल छ, हाम्रो जुन संस्कृति छ, एउटा संस्कृतिको या एउटा माने भूगोलको होइन
हजुर हुन्छ, मैले त्यो बुझेँ, एकै ठाउँमा हुनुपर्छ, त्यसलाई छुट्याउनु भएन, त्यसलाई विखण्डन गर्नु भएन भन्नुभयो तपाईँले, होइन? त्यसो अहिले जुन खालका प्रस्तावहरू आइराखेका छन्, तपाईँलाई प्रस्तावकै कुरा गर्ने हो भने एज अ पोलिटिकल एनालिस्ट म तपाईँलाई सोधिरहेको छु है, अहिले सबैभन्दा राम्रो चाहिँ प्रस्ताव कसको छ? तपाईँले जुन भन्नुभयो मधेस उत्पीडन अथवा मधेसको पनि समस्या समाधान हुने, सबैभन्दा राम्रो प्रस्ताव कसको छ भन्नुहोस् त?
होइन, त्यो अहिले होइन। एउटा कुरा म कसैको राम्रो कसैको खराब प्रस्ताव म भन्न खोजेको होइन। सहमतिबाट मैले भने नि कि यो चारवटा राजनीतिक दल या दुईटा फोर्स भनौँ न, दुईटा राजनीतिक फोर्सको बिचको सहमतिबाट जुन प्रस्ताव आउँछ त्यही राम्रो हुन्छ।
ए सातै प्रदेशको बिचमा सहमति भयो भने पनि राम्रो हुन्छ अमरेशजी?
किनकि सातै प्रदेशको बिचमा यदि सहमति हुन्छ भने यसको सिमाना उसमा
तपाईँहरू मान्नुहुन्छ? तपाईँले जे भन्नु नि सात प्रदेशको अहिले छ त्यो।
होइन, त्यो सिमाना त मान्दैन नि।
हजुर
एउटा कुरा निगोसिएसन भएपछि त्यस्तै कसरी त्यसैमा कसरी निगोसिएसनमा मान्छ? यदि निगोसिएसन हुँदाखेरि त त्यो त प्रस्ताव आफै चेन्ज भइहाल्छ नि। एउटा कुरा राजनीतिक कुरा तपाईँ बुझ्नु न, यदि सातै प्रदेशको त्यस्तै मानेको भए किन तराई मधेसका सभासद काङ्ग्रेस मानेका विरोध गरिरहेछ, किन माओवादी मधेसी पार्टीमा विरोध गरिरहेछ?
हजुर भनेपछि सात प्रदेश, हजुर अनि सात प्रदेश यो संहिताको भावना विपरीत भयो एउटा कुरो, अर्को यो तराईको दृष्टिकोणले हेर्ने हो भने अवैज्ञानिक र तराईको विरुद्ध षड्यन्त्रमूलक भयो भन्नुभयो होइन त?
हो हो,
यसले तराईको उत्पीडनलाई समाधान गर्न सक्दैन यो प्रदेशमा।
सक्दैन सक्दैन। त्यो तराई मधेसका जनता जुन वर्षौँदेखि उत्पीडित र मेन स्ट्रिममा छैन त्यसलाई, किनकि अहिले पनि पावरको डिभोल्युसन, अहिले पनि जुन संवैधानिक बेन्च राख्ने कुरा हो भने यसको अर्थ के हो भने अदालत न्याय प्रणालीलाई सेन्ट्रलाइज गर्ने। सर्वोच्च अदालतबाट तराई मधेसको जनतालाई कहिले पनि न्याय पाएन। तराई मधेसको मुद्दाबाट तपाईँलाई म बताउँछु, सुन्नुहोस्, चाहे लोकल नगरपालिकामा, चाहे काठमाडौँमा नेवारीमा कुरा निर्णय गरेको होस्, चाहे जनकपुर र राजविराज नगरपालिकामा मैथिलीमा काम कारवाही गर्ने जति कुरा उठाएको थियो सर्वोच्चले रोकिदियो।
तर अहिले त
चाहे नागरिकताका सवालमा हुन्, चाहे म तपाईँलाई बताउँछु पछिल्लो सर्वोच्च अदालतको एउटा फैसला बताउँछु, म राजनीतिक कुरा बुझ्ने हो, म अरू होइन। के फैसला गरेको छ कि निकुञ्जबाट राजमार्ग बनाउन पाइँदैन, किनकि त्यो मधेसको हो। त्यही बर्दियाको तपाईँ हाइवे गएर हेर्नुहोस्, त्यो निकुञ्जको बिचोबिच छ कि छैन, सर्वोच्च अदालतले त्यो देख्ने कि देखेन। त्यसको अर्थ के भने त्यहाँ एउटा वर्ग विशेषको जुन सोच छ,
तर पछिल्लो समय अमरेशजी सर्वोच्च अदालतका प्रधान न्यायाधीशदेखि लिएर माथिल्लो प्रतिनिधित्वमा पनि भनौँ न राष्ट्रपति उपराष्ट्रपति सबै मधेसी मूलकै प्रतिनिधित्व छ त फेरि होइन,
एउटा कुरा भोलि म नै प्रधान होइन, एउटा कुरा व्यक्तिको प्रतिनिधित्वकै त्यो समुदायको समस्या समाधान होइन, समस्याको समाधान हुँदैन एउटा कुरा भने।
दृष्टिकोण परिवर्तन भएन।
त्यसो भए त भन्नुहुन्छ कि राष्ट्रपति मधेसी छ, उपराष्ट्रपति मधेसी छ, मधेसीको त अब त होइन, मधेसीका त कुनै समस्या रहँदैन नि, अब त सक्यो नि।
प्रधान न्यायाधीश मधेस मूलका हुनुहुन्छ होइन।
राष्ट्रपति मधेसी भन्यो भने होइन होइन, एउटा कुरा राज्यको जुन निकाय छ, म राष्ट्रपतिको कुरा गर्दैछु, राष्ट्रपतिको कार्यालयमा एउटा प्युन पनि मधेसी छैन, एउटा प्युन, म सल्लाहकारको कुरा गर्न खोजिनँ या त्यहाँ हुने।
होइन, यो दृष्टिकोण बिस्तारै परिवर्तन हुँदै पो छ कि भनेर मेरो प्रश्न।
त्यस्तै प्रधान न्यायाधीशको कार्यालयमा गएर हेर्नुहोस्, एउटा प्युन पनि मधेसी छैन होला, त्यहाँ कहीँ राख्नुभयो होला त बेग्लै कुरा हो। व्यक्ति एउटा बन्ने बित्तिकै त्यो व्यक्तिको फाइदा हुन सक्छ, त्यो व्यक्तिले नै पुरै सम्पूर्ण समुदायको, जस्तै म तपाईँलाई बताउँछु, त्यसो भए इन्डियामा मानौँ न इन्दिरा गान्धी प्रधानमन्त्री भएपछि महिलाको त कुनै समस्या बाँकी रहनु थिएन नि। तपाईँको त सोचाइ यस्तो, तपाईँको सोचाइ होइन, तपाईँ होइन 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 होइन, तपाईँको सोचाइ गैर राजनीतिक सोचाइ हो।
होइन होइन, दृष्टिकोण परिवर्तन पो हुन्छ कि अमरेशजी भन्ने मेरो जिज्ञासा।
यो के हो भने होइन होइन टेक्निक होइन, म तपाईँलाई बताउँछु, जस्तै बङ्गलादेशमा जहिले पनि दुईटा महिला नै प्रधानमन्त्री बन्छ र सबभन्दा बढी महिलाको समस्या बङ्गलादेशमा छ।
होइन, मेरो प्रश्न एकदम टेक्निकल प्रश्न थियो होइन, मैले छोडेँ यसलाई। बङ्गलादेश। होइन, तपाईँले जे भन्नुभयो नि होइन, यो जस्तै पहाडी दृष्टिकोणबाट हेर्ने मानिसहरूकै बाहुल्यता रह्यो सरकारी मूलमा होइन,
राज्यको जुन सत्ताको संरचना चेन्ज हुँदैन। यो यहाँ हेर्नुहोस्, यहाँ कुरा के आयो भने हामी भूगोलमा त बाँड्न खोजिरहेको छौँ, झगडा भूगोलमा गरिरहेको छौँ, रियल सत्य दिन नखोजेको, सत्ता दिने कि नदिने हेर्नुहोस्।
कसरी हुनसक्छ रियल सत्ता दिने जनतालाई, कसरी हुनसक्छ त्यो? र एउटा प्रश्न थियो मेरो त्यो। अर्को मैले राख्न चाहेको, यदि त्यस्तो हो भने तपाईँको दलले नै तपाईँकै शब्दमा संहिताको भावना विपरीत र अवैज्ञानिक षड्यन्त्रमूलक ढङ्गले खाकासहित सात प्रदेशको खाकासहित ल्याइराखेको छ भने तपाईँहरू जस्तो सभासद अब हस्ताक्षर बुझाउने बाहेक अरू के के गरिरहनु भएको छ?
होइन, हामी आफ्नो सभासद तराई मधेसका केन्द्रीय सभासद जुन हाम्रो नेपाली काङ्ग्रेसभित्र जुन छ हामी छलफल गरिरहेका छौँ, हामी आफ्नो दलको नेताहरूसँग कुरा गर्छौँ। हामी के हुन्छ भने एउटा कुरा हाम्रो क्लियर बुझाइ छ कि नेपाली कङ्ग्रेस राष्ट्रिय पार्टी हो, राष्ट्रको समग्र भूभागको समस्यालाई एउटा सही सोचले, सर्वाङ्गीण तरिकाले, मल्टिडाइमेन्सनल एप्रोचले हेर्नुपर्छ।
तर तर यहाँ त नहेरेको देखियो नि त तपाईँकै शब्दमा।
नहेरे देखेर त हामी हस्ताक्षर गर्न बाध्य भयो नि। यदि हेरेको भए त म किन बोल्नु पर्थ्यो, तपाईँसँग बोल्ने थिएन नि।
तर हेर्नुहोस् है त, तर हेर्नुहोस् त, सात प्रदेशको कुरो अहिले संवैधानिक राजनीतिक तथा संवाद समितिमा बल जफ्ती लान खोज्दैछ भन्ने अर्को दलले त्यहाँ ऐन विपरीत अथवा नियमा विपरीत लाँदैछ।
त्यो जाँदै जाँदैन, गए पनि त्यसको काम छैन। मैले तपाईँलाई बताएँ नि, एउटा कुरा के भने त्यो प्रस्ताव पारित भएको भए त यस्तो हल्ला किन हुन्थ्यो? कुरो पास भइहाल्थ्यो नि। तपाईँको टेलिभिजनमा आएर यहाँ कुरै गर्नु पर्थ्यो।
त्यसो भए के हुन्छ? नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रस्ताव फेर्न बाध्य हुन्छन्?
कम्प्रोमाइजको विकल्पै छैन नि। प्रस्ताव फेर्न बाध्य भन्दा पनि सहमतिको जुन प्रस्ताव हुन्छ त्यही संविधान सभाबाट पास हुन्छ एउटा कुरा भने, र त्यही संविधान जारी हुन सक्छ र कार्यान्वयन हुन सक्छ। असहमतिको कुनै पनि प्रक्रियाबाट, असहमतिको प्रक्रिया, मेरो वर्ड माइन्ड गर्नु, बाट यदि संविधान जारी भयो भने त्यो संविधान मुलुकमा आउने जुन त्यसबाट हुने प्रतिरोधलाई थेक्न सक्दैन।
हजुर हजुर।
किनभने त्यसको एउटा मेन विकल्प के भने कि यो संविधान लेखनको प्रक्रिया राष्ट्रिय अभिभारा हो, यो कुनै पार्टीको अभिभारा होइन, राष्ट्रिय अभिभारा हो। राष्ट्रिय अभिभाराको कुरा राष्ट्रिय सहमतिबाट हुनुपर्छ। त्यो कुरा म बताउँछु।
ल, त्यही राष्ट्रिय सहमति चाहिँ कसरी हुन्छ? तपाईँसँग कुनै राजनीतिक सूत्र छ?
मैले भने नि कि यो जुन दुईटा जुन अहिले पोलाइज, अहिले त एकदम निगोसिएसन पोइन्ट अफ भ्यूले म एउटा निगोसिएटर पनि, म त बाह्र बुद्धिदेखि काम गरेको व्यक्ति हो।
हजुर।
मेरो पोइन्ट अफ भ्यूले यो दुईटा पोलाइजेसन भएको राम्रो, तर वर्डहरूको जुन बाहिर फालाफाल भइरहेछ त्यो राम्रो होइन, त्यसले वातावरण बिगारिरहेछ, एकअर्कोलाई हिलो छापाछाप भइरहेछ। तर पोलाइज हुँदाखेरि के भने निगोसिएसन त यही दुईटाको बिचमा हुन्छ नि।
त्यही त मैले त्यो
एउटा काङ्ग्रेस नेतृत्व गरेको राजनीतिक शक्ति भयो, एउटा माओवादीले नेतृत्व गरेको 22 दल भनौँ कि शक्ति भयो। यो दुईटा शक्तिको बीचको सहमति गर्न त सजिलो हो नि। अब दुईटाको बिचमा मात्र निगोसिएसन गिभ एन्ड टेक जो हुनुहुन्छ, यो राजनीतिक निगोसिएसन भनेको गिभ एन्ड टेक हो, कसैले केही छोड्ने कसैले केही लिनु पाउनु।
तर गाह्रो देखियो नि, एकअर्कालाई थकाउने होइन, एकअर्कालाई सकेसम्म थकाउने, जस्तै त्यहाँ उखानै चल्यो होइन, फल झर्छ पाकेपछि, सहमति हुन्छ थाकेपछि भन्ने खालको समेत देखियो है। अब माघ 8 गते नजिकै छ, मैले तपाईँलाई सोध्न खोजेको चाहिँ
माघ 8 गते त अहिलेको अवस्थामा संविधान जारी हुने त अवस्था चाहिँ म त 6 महिना पहिल्यै बोलेको थिएँ, मलाई लाग्दैन अहिलेसम्म यदि माघ 8 गतेसम्म यदि दलहरू अब अहिले अब 5-7 दिन अब सारको लागि नै बिजी भइहाल्छ राजनीतिक सरकारदेखि राजनीतिक दलहरू।
हुँदैन माघ 8 गते संविधान है,
त्यसै कारणले अहिलेको अवस्था हेर्दाखेरि माघ 8 गते संविधान जारी हुन्छ। दोस्रो कुरो माघ 8 गते
के हुन्छ त माघ 8 गते सरकार चाहिँ परिवर्तन हुन्छ?
संविधान जारी नभइसकेपछि सरकारको नैतिक धरातलमा त क्वेसन उठ्छ नि, कानुनी रूपले त परिवर्तन हुँदैन, संवैधानिक रूपले परिवर्तन हुँदैन, तर क्वेसन त उठ्छ नि कि या त सरकारको मान्छे बोल्नै हुँदैन। जस्तै म तपाईँलाई इक्जाम्पल दिन्छु कि सरकार बन्ने बित्तिकै केही नेताहरूले फलाक्दै हिँडिरहेको थियो कि स्थानीय चुनाव 3 महिनाभित्र हुन्छ, असारभित्र हुन्छ, 6 महिनाभित्र हुन्छ। मैले होइन को नेता बोले म त्यसको नाउँ मलाई भन्दैन, तर धेरै नेताले फलाक्दै हिँडेको थियो।
नेपाली काङ्ग्रेसका नेताहरूले पनि भन्नुभएको थियो, अहिले मौजूदा रहनुभएका मन्त्रीजीहरूले पनि भन्नुभएको थियो होइन।
त्यो बेला पनि मैले यस्तै एउटा टेलिभिजन इन्टरभ्यूमा भनिदिएको थिएँ कि यो कुनै संविधान स्थानीय निर्वाचन हुने सम्भावना छैन, किनकि स्थानीय निर्वाचन गर्नलाई त्यो नेता बोल्नुभन्दा पहिला के गर्नु पर्थ्यो भने त्यहाँ ऐन कानुन बनाउनु पर्थ्यो। अहिले ऐनै कानुन छैन कि कुन ऐनको तहत कुन कानुनको तहत स्थानीय निर्वाचन हुने। म निर्वाचन आयोगको प्रमुख आयुक्तसँग कुरा गरेको व्यक्ति बोल्दैछु। ऐन कानुन नबनाइकन, जस्तै तपाईँले यहाँ क्यामेराहरू नराखिकन र मलाई यहाँ भन्ने कि इन्टरभ्यू लिन्छु र टेलिभिजन प्रसारण गर्छु, यो पत्याउने कुरा हो? यो त के भने तपाईँ मसँग गफ गर्न खोज्नु भएको छ। त्यसो भए त्यस्तै यदि संविधान माघ 8 जारी गर्न खोज्छ भने सरकार या सरकारमा भएका दल या विपक्षमा भएका दलको बिचमा सहमति र सौहार्दपूर्ण तरिकाले अगाडि बढ्नुपर्छ।
भनेपछि माघ 8मा संविधान नआउने अहिले ग्यारेन्टी भयो
अहिलेसम्मको अवस्थामा ग्यारेन्टी त राजनीतिमा कसै चिजको ग्यारेन्टी हुँदैन।
लगभग यो परिवेशले त्यही देखा
यही राजनीति नै यस्तो चिज हो कि जसमा केही पनि ग्यारेन्टी हुँदैन।
सम्भावना धेरै रहन्छ नि होइन,
यो यसलाई भन्छ हामी पोलिटिकल साइन्सको भाषामा के भन्छौँ भने गेम अफ प्रोबाबिलिटी, राजनीतिक सम्भावनाओं का खेल है अनि हिन्दीमा भन्छ।
सम्भावनाहरूको खेल हो।
अनि यो राजनीति भनेको प्रोबाबिलिटीको खेल हो। त्यस कारणले ग्यारेन्टी कसले कसरी भन्छ, तर यसको प्रोबाबिलिटी के भयो भने, प्रोबाबिलिटी के हुन्छ भने मानौँ 90% प्रोबाबिलिटी छ भने त त्यो त फ्याक्टै जस्तै भयो नि।
ल, एउटा मैले एउटा आशंका गरेँ है त
किनभने
अमितजी, मैले एउटा आशंका गरेँ है त, माघ 8मा संविधान आएन, त्यसपछि राजनीतिक दलहरू बिच विशेष गरी नेपाली काङ्ग्रेस नेकपा एमाले बिच माघ 8मा सरकार परिवर्तन हुने भन्ने खालको डिल भइसकेको छ होइन। भनेपछि अगाडि
त्यो डिल हो भने एउटा कुरा के भने राजनीतिमा त्यो कहाँ हस्ताक्षर भएछ?
छ नि त माघ
तपाईँको स्टुडियोमा भयो होला, 7 बुँदेमा कहीँ लेखेकै छैन, होइन?
अमितजी, माघ 8मा संविधान जारी गर्ने, सुशील कोइरालाजीको नेतृत्वमा सरकारको नेतृत्वमा जारी गर्ने, त्योभन्दा पछाडि नेकपा
7 बुँदेमा कहीँ लेखेको छ? होइन, एक वर्षभित्र संविधान जारी गरे माघ 8 लेखे पनि छैन। म तपाईँलाई बताउँछु एउटा कुरा के भने यस्ता कुरा तपाईँ गर्दाखेरि त्यो जुन दस्तावेजहरू राख्नु पर्थ्यो, म त्यो दस्तावेजको ड्राफ्ट गर्दा या त्यहाँ सहमति भएको बेलाको म मान्छे बोल्दैछु।
एमाले त्यसपछि सरकार लिने भन्ने कुरो छ होइन। मलाई भनिदिनुहोस् ल, हो के छ त्यहाँ?
आखिर एमाले र काङ्ग्रेसको बिचमा जुन दस्तावेज बनाएको छ 7 बुँदे हो, सरकार बन्ने आधार नै 7 बुँदेबाट हो।
हजुर, के छ त्यसमा भन्नुहोस्।
त्यसमा प्रश्न लेखेको छ कि एक वर्षभित्र संविधान जारी गर्ने। संविधान जारी भइसकेपछि हेर्नुहोस् यहाँ व्याख्या तपाईँ हुन्छ नि, यो त के भइसकेपछि सरकार परिवर्तन हुने। अब भोलिको दिनमा त त्यो व्याख्या हुन्छ नि कि संविधान जारी भएन भने त कसरी व्याख्या हुन्छ? त्यहाँ माघ 8 लेखेकै छैन।
ल एक वर्षमा त्यो डिल गर्दाको एक वर्षमा संविधान जारी भएन भने सरकारको प्रश्नमा के भन्नेमा स्पष्ट छन् त राजनीतिक दलहरू?
होइन, एउटा कुरा भने काङ्ग्रेस एमालेको त कुरै छोड्नुहोस्, देशको जनताले नै क्वेसन हुन्छ, तपाईँ सञ्चारकर्मीले नै कुरा उठाउनुहुन्छ। त्यस कारणले सरकारको नेतृत्व गर्नेले यो कुरामा ख्याल गर्नुपर्छ। सरकारको रिस्पोन्स जस्तै के भने भोलिको दिनमा द्वन्द्व भयो भने त्यो समस्या कसलाई जान्छ? सरकारलाई जान्छ।
त्यही त
भोलिको दिनमा केही देशमा अव्यवस्था भयो भने त्यसको सम्हाल्ने जिम्मेवारी कसलाई हुन्छ? सरकारको हुन्छ। किनकि त्यसै बापत त तल बत्ता खाइरहेको छ, त्यसै बापत त पत्ता खाएर बसेको हुन्छ नि। त्यो नगरिकन त्यस कारणले सरकार र विपक्षी दुइटै रिस्पोन्सिबल हुनु पर्यो।
मैले अलिकति निकट इतिहासको स्मरण गराएँ है त। अघिल्लो 64को संविधान यता संविधान सभा यता पनि राजनीतिक दलहरू बिच बढी पावर सेयरिङमै झलफल अलिक बढी झगडा जस्तो देखियो होइन।
होइन, मैले भने नि कि यो देश नै के भने होइन, अब म तपाईँलाई बताउँछु, यो देश नै गोर्खाली क्यारेक्टर भन्छ।
अहिले पनि त्यतातिर जाने हो कि माघ 8 बजी भन्ने आशंका नि।
गोर्खाली क्यारेक्टर भनेको के हिसाबले भने, किन यस्तो भन्यो भने म कुनै समुदायलाई भन्न खोजेको होइन। यो चरित्र के हो भने यो के भने मिलिट्रीको स्याडो स्टेट, छाया स्टेट छ। अनि पावरलाई नै त्यो आफूलाई ठान्छ। मिलिट्री भनेको माने आर्मीलाई मैले भन्न खोजेको होइन, नेचर अफ पोलिटिकल गभर्नेन्सको जुन कुरा गर्छु, नेचर अफ the political पोलिटिसियनको nature या पोलिटिक्सको जुन क्यारेक्टर यहाँको जुन छ कि सत्तामा भयो भने सबै चिज हुने, सत्ताको लागि मरिहत्ते पर्ने, यहाँ कहिले पनि आदर्शको पोलिटिक्स हुन सकेन।
मैले बुझेँ।
समस्या त्यहाँ छ। यहाँ के भने पोलिटिक्सलाई नै सत्तालाई केन्द्र मानेर पोलिटिक्स गर्ने भएपछि
शक्ति आर्जनको लागि गरिने राजनीति भयो अहिले।
र शक्ति केमा आर्जन, त शक्ति आर्जन गर्ने कुरा के हुन्छ? मिलिट्री भन्छ। मिलिट्रीलाई किन हामी पत्याउँछौँ भने उसँग कम्ब्याटेन्ट हुन्छ, उसँग गन हुन्छ, त्यस कारणले उसँग पावर रियल अथोरिटी हामी फिल गर्छौँ।
त्यही त यो संस्कृति छ, राजनीतिक संस्कार छ, त्यसकारण अलि सत्ताको लागि फेरि छिना झम्टी गर्लान् कि भनेर आशंका गरेँ नि मैले माघ 8पछि।
एउटा कुरा सत्ताको छिना झम्टीले नै हाम्रो मोडर्न नेपाल जुन बनाएको छ त्यो बेलादेखि नेपाल विकास हुन सकेन।
त्यही त सकेन, तर होला कि भन्ने फेरि आशंका त त्यो जान सक्छ नि फेरि होइन अमरेशजी?
होइन, एउटा कुरा भने होइन होइन अहिले पनि फेरि सत्ताको अहिले पनि सत्ताको नि छिना झम्टी राख्छ। संविधान बनाउने कुरा गौण छ, को सत्तामा बस्ने, को सत्तामा हट्ने, को त्यस कारणले सत्तामा बसिसकेपछि उसले सबै थोक पाए जस्तै गर्छ, उसलाई कुनै समस्या छैन। सत्तामा नबस्नेले त्यो समस्या समस्या मात्र देख्छ। क्वेसन हेर्नुहोस्, म राजनीतिक कुरा गर्दैछु। सत्तामा बसिसकेपछि उसको लागि देशमा कुनै समस्या देख्दैन, ऊ आफ्नो सत्तालाई नै, र जो सत्तामा छैन भने त्यसलाई फेरि सबै समस्या समस्या देख्छ। भने सत्ता पाएन भने पुरी समस्याग्रस्त देख्छ, सत्ता पायो भने केही समस्या देख्दैन। यो प्रवृत्ति जबसम्म हट्दैन भने त्यसमा कसरी देश विकास हुन्छ?
ल मैले त्यही सोध्न खोजेँ क्या, तपाईँ त इन्टरनेसनल पोलिटिक्सको एकजना विज्ञ होइन, जेएनयु स्कलर, जेएनयुबाट पिएचडी गर्नुभएको छ, डाक्टर साहब हुनुहुन्छ, ल भनिदिनुहोस् त त्यसो भए यो संस्कारको बिचबाट तपाईँले भने जस्तो राजनीतिक संस्कारको विकास भएर चारतिर फर्केका राजनीतिक दलहरूले यो राष्ट्रका लागि मुलुकका लागि यो कुरामा हामी चाहिँ सहमति गर्न सक्छौँ भनेर आउने अहिले सम्भावना छ त त्यसो भए अमरेशजी?
हो होइन, यसको सबभन्दा उत्तम विकल्प के हुन्छ भने, अब मैले भन्दाखेरि कति उपयुक्त हुन्छ कि हुँदैन, तर मेरो बुझाइमा एज ए एक्सपर्ट एनालिसिस गर्दाखेरि राष्ट्रिय सहमतिको सरकार नै सबभन्दा उत्तम विकल्प हुन्छ।
अहिले
अहिले राष्ट्रिय सहमतिको सरकारले नै सहमति निर्माण पनि गर्न सक्छ संविधानको बारेमा, र त्यो सरकारले नै त्यो संविधान जारी भएको चुनौतीलाई फेस गर्न सक्छ। त्यस कारणले राष्ट्रिय सहमतिको सरकार सबभन्दा, मैले एउटा कुरा गरेँ, बहुमत र अल्पमतको सरकारले संविधान जारी गर्ने गाह्रो पर्छ र जारी गरिसकेपछि त्यसबाट उत्पन्न प्रतिरोध थाम्नै सक्दैन।
तर सरकारले संविधान निर्माण गर्ने होइन, यसले जस्ट फेसिलिटेट गर्ने पनि भन्छन् मान्छेहरू, त्यसकारण कुनै
यो जम्मै फाल्तु कुरा हो। एउटा कुरा के भने मैले भने नि कि मेरो बुझाइ एकदम प्रष्ट हुन्छ। मैले आफू जुन लाग्यो कुरा जनताको सामने म प्रष्ट रूपले राखेको छु, त्यही मेरो पहिचान हो कि अमरेशले टिभीमा गएपछि केही पनि कुरा लुकाउँदैन, सिधा सिधा भनिदिन्छ। र मैले त्यसलाई कतिपय कुरा मैले के भन्छु भने, मैले किन भन्छु भने राजनीति झुटो बोल्ने खेल मात्र होइन, राजनीति साँचो बोलेर पनि राजनीति गर्न सकिन्छ। जे छ त भने भित्र एउटा कुरा बाहिर एउटा कुरा लुकाएर जुन डबल स्ट्यान्डर्ड जुन पोलिटिक्स अहिलेसम्म कन्टिन्यू छ त्यसलाई हामी चिर्न खोज्दैछौँ।
ल भनिदिनुहोस् त्यसो भए राष्ट्रिय सहमतिको सरकारको कतिको सम्भावना छ?
अब यो यस्तै द्वन्द्व भइरहेको भने त राष्ट्रिय सहमतिको सरकार बन्यो भने संविधान जारी हुन सक्दैन, एकदम प्रश्न मेरो बुझाइ छ। गतिरोध भइराख्यो भने त्यो गतिरोधको अन्त राष्ट्रिय सहमतिको सरकारबाट गर्न सकिन्छ। गतिरोध भइराख्यो भने इभन राष्ट्रिय सहमतिको सरकारले चाँडै, किनकि सरकारमा भएपछि त्यसको मोरल रेस्पोन्सिबिलिटी हुन्छ नि संविधान जारी गर्ने, त्यसपछि त असहमत हुने कुरा त ठाउँ कम हुन्छ नि। तेस्रो कुरा, राष्ट्रिय सहमतिको सरकारले देशमा उत्पन्न विभिन्न कोणबाट जुन संविधानको विरुद्धमा, किन सबै समस्या समाधान त संविधानबाट हुँदैन, कुनै कुनैको सबैको आकांक्षा पनि पुरा हुँदैन, सबैको एसपिरेसनलाई त्यहाँ समावेश गर्न पनि सक्दैन। त जुन बाँकी रहेको एसपिरेसन र आकांक्षाको कारणले जुन प्रतिरोध हुन्छ त्यो संविधानको विरुद्धमा, जुन संविधान जारी भएको जुन संविधानको विरुद्धमा, त्यसलाई थेग्ने क्षमता पनि राष्ट्रिय सरकारको मात्र हुन सक्छ, कुनै पनि बहुमतको सरकारको हुनै सक्दैन। एकदम मेरो कुरा बुझ्नुहोस्, मैले बुझेको राजनीति त्यो हो। हुनसक्छ मेरो बुझाइ गलत होला, मैले भन्दिनँ कि मैले बुझेको सही कुरा, किनकि कहिले पनि कोही पनि व्यक्ति 100% पर्फेक्ट हुँदैन।
ठिक हो, तपाईँको मलाई यो विश्लेषण त अब तपाईँले राम्रो विश्लेषण गर्नुभयो, सबै मिलेर सरकार बनाउने, सबै मिलेर संविधान बनाउने जस्तो उत्तम विकल्प के हुन सक्थ्यो र?
यही मात्र उपाय हो।
मैले सोचेको
जस्तै म तपाईँलाई बताउँछु, विगतको संविधान सभाको फेलियरको कारण कहिले पनि केलाएन, म केलाएर आउन खोज्दैन, होइन
एकअर्कालाई आरोप प्रत्यारोप त गरिरहनु भएको छ, अहिले पनि आरोप प्रत्यारोप त गरिरहनु भएको छ नि राजनीतिक दलहरू, तैँले गर्दा मैले गर्दा मैले केला भएर तैँले गर्दा भनिरहनु भएको छ नि।
होइन होइन। तर यसको निष्पक्ष कारण के थियो भने, निरपेक्ष कारण, अब्सोल्युट कारण भन्छ भने, यसको कारण के थियो भने कि विगतको 4 वर्षमा खालि बहुमतको सरकार बनाउने गिराउने काम मात्र भयो, एउटा पनि राष्ट्रिय सहमतिको सरकार बनिदिएको भए त्यो संविधान विगतको संविधान सभाबाट नै जारी हुन्थ्यो।
ल मलाई भनिदिनुहोस् त।
फेरि यो सरकार, यो संविधान सभा पनि बहुमत र अल्पमतको सरकारको माने पक्ष र विपक्षको सरकारको यो संविधान सभा पनि भिक्टिम नहोस्, यो मेरो चाहना। मैले बुझेको त्यो हो कि विगत संविधान सभा फेलियर हुनुको कारण के भने त्यो विगत संविधान सभामा 5वटा सरकार चेन्ज भयो, तर एउटा पनि राष्ट्रिय सहमतिको सरकार बन्न सकेन।
ठिक हो, तपाईँको चाहना सदिच्छा शुभेच्छा रह्यो होइन, यो राम्रो हो। तर मैले
होइन, मेरो बुझाइ चाहना होइन, बुझाइ पनि हो नि।
सोधेको छ क्या, तपाईँले अघि के भन्नुभयो भने पहिला अब 64को निर्वाचन संविधान सभाको निर्वाचन पछि खालको संविधान सहमतिबाट आउन सकेन र राजनीतिक दलहरूले के भन्यो भने हामी सहमतिबाट प्रयास गऱ्यौँ, प्रक्रियामा हालेनौँ भने अहिले मानिसहरूको धेरै एक खालको अपेक्षा के छ भने सहमतिबाट संविधान आयो भने।
यो तपाईँको संचार एउटा के भने बडा जानी जानी एउटा दुष्प्रचार गरिएको छ भने सहमत प्रक्रियाबाट द्वितीयबाट संविधान जारी हुन्छ। यो जसले प्रचार गरिरहेछ त्यो यो संविधान सभालाई भार्ने मात्र काम गर्ने गरिरहेछ। यो संविधान सभालाई पनि असफल बनाउने प्रयासको मात्र एउटा त्यो पुनरावृत्ति गर्ने, जस्तै पहिला संविधान सभा असफल भयो नि, दोस्रो संविधान सभालाई पनि असफल पार्ने को कुप्रयास नै त्यो हो कि द्वितीयबाट संविधान जारी हुन्छ।
तर नेपाली काङ्ग्रेस र नेकपा एमाले के धेरै दलका ती दलका नेताहरूले धेरै यो तर्क गर्नुहुन्छ, तपाईँ के भनिरहनु भएको छ? ती नेताहरूले अहिले संविधान सभा भान्डा चाहिरहनु भएको छ?
अब त्यो नेताको बुझाइले त मैले खण्ड मेरो बुझाइ त तपाईँको सामने राख्नु नि, अरूको बुझाइमा राख्ने भए त म किन उपस्थित, अरूलाई उपस्थित गराउनु पर्थ्यो नि।
होइन, मैले तपाईँलाई भने नि नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूलाई सोधेँ भने उहाँहरू के भन्नुहुन्छ भने
होइन होइन, मैले भनेको होइन, अरूको बुझाइमा एउटा कुरा भने अरूको बुझाइलाई त मैले यहाँ रिप्रेजेन्ट गर्ने हो नि, म त आफ्नो बुझाइलाई यहाँ रिफ्लेक्ट गर्ने हो नि।
भनेपछि ल मलाई स्पष्ट प्रक्रियाबाट संविधान आउने विकल्पै त्यतातिर जाँदै जानु भएन, सहमतिबाट ल्याउनुपर्छ। सहमति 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 भएन भने फेरि सहमति
सहमति होइन, सहमति होइन, सहमतिको त विकल्पै छैन, यो विकल्पहीन हो त। एउटा कुरा भन्छु, अब संविधान सभाबाट यदि संविधान जारी गर्नुहुन्छ भने सहमतिको विकल्प छैन। दोस्रो कुरा, त्यो जारी भइसके पनि या त पहिला बनाऊ या पछि बनाऊ, राष्ट्रिय सरकारको विकल्पै छैन। राष्ट्रिय सरकार भएन भने त्यो सरकार संविधान थाम्नै सक्दैन,
होला त तपाईँले भने
नहोला त संविधान नजारी होला।
अबको
त्यसपछि संविधान सभामा योभन्दा पहिला पनि त तपाईँ आफ्नो जम्मै रेकर्ड पल्टाउनुहोस्, 64 सालदेखि जुन निर्वाचन भयो र 68 सालसम्म जुन संविधान सभा थियो त्यो बेला पनि सबैले बोलाएर एकदम कुरा गर्दै गयो होला कि एकदम संविधान जारी गर्छु, 6 महिना एक्सटेन्सन भयो, 1 सालको यो जुन त्यसको म्याद थपिएको छ, यो म्यादमा त हामी पुरै आकाशबाट तारा बनाएर धरती पर लाएर संविधान जारी गर्छु भनेको थियो होला। त्यो रेकर्ड होला तपाईँको टिभीमा। म त त्यो बेला संविधान सभामा थिएन, तर म राजनीतिमा इन्ट्रेस्ट राख्ने व्यक्ति, म संविधान सभालाई धेरै नजिकबाट निहाल्दै थियो। बेला बखत संविधान सभामा म गएको पनि थिएँ, त्यो क्वेसन पनि कतिचोटि उठेको मेरो माथि, मेरो सिटौलाजी केपी ओलीमाथि उठ्थ्यो, किनकि हामी संविधान सभाको सदस्य थिएन तर जान्थेँ, किनकि हामीलाई कहीँ न कहीँ मनमा माया त छ नि कि हामी 12 बुँदेदेखि आएको संविधान बनोस्, किनकि संविधान सभाको जन्म कसरी भयो, 12 बुँदेको सम्झौताले भएको हो, अनि 62-63को जनआन्दोलनले भएको हो।
ल यहाँ एउटा आरोप प्रत्यारोप छ, विशेष गरी एकीकृत नेकपा माओवादीले के भनिराखेको छ भने यस्तो खालको प्रस्ताव 12 बुँदे वृहत शान्ति सम्झौता लगायतका सम्झौता मधेस आन्दोलनसँग अथवा मधेस केन्द्रित राजनीतिक दलहरूसँग भएका सम्झौता सहमतिको विपरीत आइराखेको छ 7 प्रदेश भन्ने उहाँहरूको तर्क छ, सही हो?
होइन, एउटा कुराको तर्क कुतर्कमा म जान चाहन्न, तर्क वितर्कमा गएर समस्या समाधान हुने। मैले तपाईँलाई के बुझेँ भने कि जबसम्म 62-63 को आन्दोलनबाट जन्मिएको राजनीतिक दल र 47 सालबाट आन्दोलन भएको राजनीतिक दलको बिचमा एउटा सहमति हुँदैन भने त्यो त्यो संविधान जारी हुने अवस्था हुँदैन। दोस्रो कुरा राष्ट्रिय सहमति हुँदैन भने, राष्ट्रिय सहमति भनेको सबै फेरि 601 को सहमति मैले भन्न खोजेको होइन, फेरि गलत व्याख्या नगर्नुलाई। के हुन्छ पत्रकारहरूले के हुन्छ भने आफ्नो अनुकूलको जुन व्याख्या हुन्छ त्यति मात्र गर्छ। मैले के भन्नु म्याक्सिमम सहमति हो होइन, म होइन कसले गर्छ होइन, त मैले त जे बुझाएको प्रश्न भने जस्तै मैले अहिले भन्दिनँ कि राष्ट्रिय सहमतिले मात्रै संविधान जारी हुन सक्छ, राष्ट्रिय सहमतिको सरकारले मात्रै त्यसको प्रतिरोध थाम्न सक्छ, कुनै बहुमतको सरकारले सक्दैन।
बढी राजनीतिक दलका नेताले गर्नुहुन्छ त्यसो त, हामीले त देखा गरेर भनिदिने हो अमरेशजी। हजुर, मैले बुझेँ तपाईँको कुरा। मैले के बुझेँ भने हिजो संसदवादी भन्ने राजनीतिक दलहरू कोट अनकोट र मधेस आन्दोलनबाट र विशेष गरी युद्धबाट आएका राजनीतिक दलहरूको बिचको साझा दस्तावेज हुनु पर्यो संविधान।
त्यही साझा दस्तावेज मात्र संविधान बन्न सक्छ, त्यो अरू जति त्यो साझा दस्तावेज बन्यो त्यो संविधानै हुन सक्दैन, त्यो कागजको खोस्टो हुन्छ, त्यही दिन जल्छ। मलाई बुझेको, मैले सिधा र सपाट राजनीति बुझेको यही
अमरेशजी, ल साझा दस्तावेज बनाउनको लागि तपाईँहरू जस्तो दलका नेताहरूको पनि यतिखेर भूमिका छ। संविधान एउटाले पारित गर्ने मेजोरिटीका कारणले र अर्को वैधानिक तवरले त्यसको विरोध गर्ने वैधानिक अधिकार लिएर त्यहाँबाट नबाहिर हुन्, सबैले अपनत्वको महसुस गर्ने संविधान बनोस् यो संविधान। खैर यसले सबै समस्याको समाधान गर्न नसक्यो भने ती समस्या समाधान गर्ने प्रस्थान बिन्दु बन्न सक्नुपर्छ संविधान।
हो।
त्यसो गर्नको लागि तपाईँहरू जस्तो नेताहरूको पनि योगदानको जरुरी छ। यतिखेर देशले मुलुकले दोस्रो पटक ऐतिहासिक रूपमा यो अवसर पाइराखेको छ, जनप्रतिनिधि मार्फत संविधान निर्माण गर्ने, त्यो पुरा गर्नुहोस्, इतिहासको यो अवसरलाई सदुपयोग गर्नुहोस्। हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
आफ्नो तर्फबाट म धेरै कोसिस गर्छु, अब सफलता असफलता त इतिहासले बताउने।
हुन्छ, हाम्रो शुभेच्छा। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाली काङ्ग्रेसका नेता तथा सभासद डाक्टर अमरेश कुमार सिंहसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस् त, नमस्कार।
Sponsored by.
मेरो देश मेरो जगदम्बा।